टेलिभिजन न्युज 8मा स्वागत छ। नेपालको संविधानले स्वास्थ्य, शिक्षा, आवास लगायतलाई मौलिक हक अन्तर्गत राखेको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने तथा कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनी संविधानको मौलिक हक अन्तर्गत राखिएको छ। संविधान त प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनुको साथै प्रत्येक स्वास्थ्य सेवामा समान पहुँचको हक रहेको छ। तर स्वास्थ्य उपचार समेत नपाएर नागरिकले मृत्युवरण गर्नु परिरहेको छ। आर्थिक अभावकै कारण नागरिकले उपचार समेत पाउन नसकेको अवस्था विद्यमान छ। राजनीतिक दलका नेताहरूको सबैभन्दा चर्को स्वरमा उठ्ने नारा पनि स्वास्थ्य र शिक्षा नै हो। तर नागरिकले न सहज उपचार सेवा प्राप्त गरेका छन् न त निःशुल्क शिक्षा नै। सङ्घ, प्रदेश र नगर स्तरमा स्वास्थ्य सेवा दिन भनेर केन्द्रीय अस्पताल, प्रादेशिक अस्पताल र नगर अस्पतालहरू स्थापना गरिएका पनि छन्। नगर र प्रदेश अस्पतालको कुरै छाडौँ, केन्द्रीय स्तरका ठूला अस्पतालहरूको अवस्था नै कन्तबीजोग छ। यी अस्पतालमा सामान्य बिरामीले उपचारका लागि अस्पतालको शैय्या समेत पाउँदैनन्। कुल बेडको 10% इमर्जेन्सी वार्डका लागि छुट्याउनु पर्ने व्यवस्था समेत ठूला अस्पतालहरूमै लागू भएका छैनन्। सामान्य नागरिकलाई सर्वसुलभ उपचारका लागि भन्दै तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले 1 लाख रुपैयाँ बराबरको स्वास्थ्य बीमा कार्यक्रम अघि सारेका थिए। तर कतिपय ठूला अस्पतालहरूले नै स्वास्थ्य बीमा कार्यक्रम बन्द गरिदिए। अहिलेका स्वास्थ्य मन्त्री प्रदीप पौडेल 5 लाखसम्मको स्वास्थ्य बीमा गर्ने लगायतका स्वास्थ्य सुधारका कार्यक्रम अघि उनले सारेका छन्। साथै उनले 2 सिफ्ट ओपिडी सञ्चालन, थप 5 प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार जस्ता कार्यक्रमहरूको योजना अघि सारेका छन्। 1 लाख बराबरकै स्वास्थ्य बीमा कार्यान्वयनमै समस्या भइरहेको बेला मन्त्रीहरूले यस्ता कार्यक्रमहरू प्रचारका लागि मात्रै हो कि साँच्चीकै नागरिकका लागि हो भन्ने प्रश्न खडा भएको छ। स्वास्थ्य क्षेत्रमा धेरै कुरा सुधारको आवश्यक छ, तर मन्त्रीज्यू प्रचारमुखी भएर होइन, जनमुखी भएर अघि बढ्न जरुरी छ। तब मात्रै तपाईँले नागरिकले मुक्त कण्ठले सधैँ सधैँ तपाईँको प्रशंसा गर्नेछन्।
अब न्युज 8 का हेडलाइन्स। भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री राजनीतिक भेटघाटमा व्यस्त। द्विपक्षीय हित तथा नेपाल भारत सम्बन्धका विभिन्न पक्षका विषयमा भारतीय विदेश मन्त्री जयशंकरसँग छलफल। स्वास्थ्य क्षेत्र सुधारका लागि स्वास्थ्य मन्त्री पौडेलले सारेको योजना प्रशंसा योग्य भए पनि कार्यान्वयनमा चुनौती। योजना कार्यान्वयन गर्न सहज नभएको मन्त्रालयका अधिकारीको प्रतिक्रिया।
कसरी काम गर्ने र को को इन्भल्भ हुन्छ, यसलाई अझ बलियो बनाउँछु भन्ने किसिमको जुन त्यो सोच आउनुपर्ने, त्यो मैले पटक्कै देखिनँ।
वैदिक परम्परा अनुसार रक्षासूत्र डोरो धारण गरी मनाइयो जनै पूर्णिमा पर्व। तराईका जिल्लाहरूमा दीर्घायुको कामना गर्दै दिदी बहिनीले दाजुभाइलाई बाँधे राखी नेवार समुदायमा क्वाटी पूर्णिमाको उत्साह।
यसमा रहेको प्रोटिन यो 10 गुणा बढ्न जान्छ हैन। अनि साथसाथै क्वान्टी भइसकेपछि यो पचाउन पनि सजिलो हुन्छ।
विराटनगरमा लिफ्टिङ प्रविधिको प्रयोग गरी सिंगै घर सार्ने क्रम तीव्र। सडक नजिक पर्ने र डुबानको समस्या भएका घरहरू सारिँदै भवन निर्माण मापदण्ड विपरीत सारिएका घरहरूको सुरक्षामा प्रश्न।
यसको मापदण्ड बनाउने हो कि भन्ने विषयमा चाहिँ हामी छलफल गरेर यसलाई प्रक्रियालाई अगाडि बढाउँदैछौँ।
र सिराहाको ओलबजार नगरपालिका र नरहा गाउँपालिकाको सीमा विवादका कारण स्थानीय मारमा वर्षेनी डुबानको समस्या समाधानको पहल गर्न स्थानीय जनप्रतिनिधिहरूसँग हार गुहार।
प्रत्येकपल्ट कल गऱ्यौँ, भेटेर भन्दा पनि उहाँ आएर कुनै यहाँको निष्कर्ष निकाल्न सक्नु भएन र स्थानीय सरकारलाई पनि केही मतलब छैन।
हामी निरन्तर न्युजमा छौँ। परराष्ट्र मन्त्री आरजु राणा देउबा यति बेला दिल्ली भ्रमणमा छिन्। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा आइतबार भारत भ्रमणमा निस्केकी राणाले भ्रमणको दोस्रो दिन समकक्षी जयशंकरसँग भेटघाट गरेकी छन्। मन्त्री भएपछि पहिलो विदेश भ्रमणका क्रममा दिल्ली पुगेकी उनी भदौ 6 गते स्वदेश फर्किनेछिन्। एक रिपोर्ट।
आइतबार भारत भ्रमणमा निस्किएकी परराष्ट्र मन्त्री आरजु राणा देउबा राजनैतिक भेटघाटमा व्यस्त रहेकी छन्। भारतीय विदेश सचिव एस जयशंकरको निमन्त्रणामा 5 दिने भारत भ्रमणमा गएकी राणाले सोमबार भारतीय समकक्षी जयशंकरसँग भेट गरेकी छन्। जयशंकरसँगको भेट निकै फलदायी भएको राणाले बताएकी छन्। मन्त्री राणा र जयशंकर बीच द्विपक्षीय हित तथा नेपाल भारत सम्बन्धका विभिन्न पक्ष र आपसी सहयोग आदान प्रदानका विषयमा छलफल भएको, पारस्परिक सम्बन्धका विषयमा कुराकानी भएको बताइएको छ। भारतीय समकक्षी जयशंकर सहित उच्च राजनैतिक तहमा भेटवार्ता गर्ने भनिए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटबारे औपचारिक कार्यक्रम तय भएको थिएन। यद्यपि राणाको यो भ्रमणका क्रममा भारतले उच्च महत्त्व दिएको छ। ओलीको भारतसँग सम्बन्ध सुधारको प्रयत्न। प्रधानमन्त्री केपी शर्मा ओली दुवै पटक नै प्रधानमन्त्री भएका बेला भारतसँगको सम्बन्ध सुमधुर हुन सकेको थिएन। ओलीले बेला बेलामा दिने विभिन्न अभिव्यक्तिले गर्दा भारतसँगको सम्बन्ध सुमधुर हुन नसकेको हो। भारतले गरेको अघोषित नाकाबन्दीका कारण पहिलो पटक प्रधानमन्त्री हुँदा खरो रूपमा प्रस्तुत भएका ओलीलाई भारतले रेड कार्पेट बिछ्याएर स्वागत गरेको थियो भने ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि पहिलो विदेश भ्रमण भारत नै रोजे। ओलीले दोस्रो पटक प्रधानमन्त्री हुँदा भारतसँगको सम्बन्धलाई सुधार गर्ने अवसरका रूपमा लिएका थिए। त्यसैले पहिलो विदेश भ्रमण भारतलाई नै बनाएका थिए। तेस्रो पटक प्रधानमन्त्री हुँदा भने ओलीले थाइल्यान्डको बिमस्टेक सम्मेलनलाई पहिलो विदेश भ्रमण बनाउने भएका छन्। आगामी भदौ 18मा बैंककमा बिमस्टेक सम्मेलन हुँदैछ। आरजु भ्रमणको संयोग, 251 मेगावाट विद्युत निर्यात स्वीकृत। परराष्ट्र मन्त्री राणाको पहिलो दिल्ली भ्रमण भइरहँदा भारतले 251 मेगावाट विद्युत निर्यात स्वीकृत गर्ने संयोग मिलेको छ। भारतीय दूतावासले सोमबार मात्रै विज्ञप्ति जारी गरी अन्तर्देशीय व्यापार हेतु भारतको केन्द्रीय विद्युत प्राधिकरणले नेपालका 12वटा जलविद्युत परियोजनाहरूबाट थप 251 मेगावाट विद्युत निर्यातका लागि स्वीकृत गरेको जनाएको छ। यो सँगै 28वटा परियोजनाबाट भारतमा विद्युत निर्यात 941 मेगावाट पुगेको छ। यसअघि 16वटा परियोजनाबाट 690 मेगावाट निर्यात भएको थियो। सन् 2021 अक्टोबरमा भारतले पहिलो पटक नेपालबाट भारततर्फ 39 मेगावाट विद्युत निर्यातका लागि अनुमति दिएको थियो। भारतले भारतका खरिदकर्ताहरूका लागि जलविद्युत खरिद दायित्व एसपीओको एक हिस्साको रूपमा नेपालबाट हुने जलविद्युत आयात गणना गर्ने प्रावधान पनि खोलेको जनाएको छ। नेपाल र भारतबीचको दीर्घकालीन ऊर्जा सम्झौता अनुसार आगामी 10 वर्षमा भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने परिकल्पना गरिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
स्वास्थ्य क्षेत्र सुधार गर्नका लागि भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले आफ्ना विभिन्न कार्ययोजना केही दिन अगाडि सारिसकेका छन्। मन्त्री पौडेलले हालै सार्वजनिक गरेको कार्ययोजनामा सबै विषय समेटिएको विज्ञहरूले प्रतिक्रिया दिएका छन्। तर मन्त्री पौडेलले अघि सारेको सबै कार्ययोजना पूर्ण तथा व्यवहारमा लागू गर्न कतिको सहज छ त? एक रिपोर्ट।
स्वास्थ्य क्षेत्र मानव जीवनको निकै संवेदनशील पक्ष हो। तर पछिल्लो समय स्वास्थ्य क्षेत्रमा देखिएका विभिन्न समस्याका कारण स्वास्थ्य उपचार सेवा नै प्रभावित बन्ने गरेका छन्, जसका कारण आम नागरिकले स्वास्थ्य उपचार सेवा पाउनै मुस्किल बनेको छ। जसलाई सुधार गर्न भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले आफ्नो कार्य योजना समेत बनाइसकेका छन्। उनले स्वास्थ्य क्षेत्रको विकास र सुधारका लागि बुँदागत रूपमा विभिन्न विषय समेटेका छन्। उनको कार्ययोजनामा बीमा 5 लाख बनाउने, 2 सिफ्ट ओपीडी सञ्चालन गर्ने, थप 5 प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने, चिकित्सकहरूलाई प्रोत्साहन भत्ता सहित थप उपचार सेवा बढाउने लगायतका विषय समावेश गरेका छन्। मन्त्री पौडेलले बनाएको कार्ययोजनामा स्वास्थ्य क्षेत्रलाई व्यवस्थित बनाउने कोसिस गरेको देखिन्छ, तर यो कोसिस सहज भने छैन।
को कार्यक्रममा त भन्नुभयो नै, अनि पार्टीमा पनि भन्नुभयो भनेर हामीले न्युज पेपरहरूमा पढ्यौँ कि धेरै अझै पनि स्वास्थ्य संस्थाहरूको हामीले पैसा तिर्न सकेको छैन, अरबौँ रुपियाँ तिर्न बाँकी छ। त्यसकारण पार्टीको पनि सहयोग चाहिन्छ। अब अहिले उहाँकै पार्टी पनि सरकारमा छ, त्यसले गर्दाखेरि र यो व्यवस्थित गर्ने मौका पनि हो। त्यसले गर्दा मेरो विचारमा क्रमशः यस्ता कुराहरू सम्बोधन हुँदै जाला, तर सुरुवातमा अलिकति अप्ठ्यारो त हुन्छ।
मन्त्री पौडेलले अस्पतालमा चाप कम गर्न तथा बिरामीलाई सहज स्वास्थ्य उपचार प्रदान गर्ने उद्देश्यले ओपीडी सेवा 2 सिफ्टमा गर्ने तथा अस्पतालमा भएका जनशक्तिलाई जति सक्दो परिचालन गर्ने जस्ता विषय समेत प्राथमिकतामा राखेका छन्। तर सरकारी अस्पतालमा 3 दशक अगाडिकै जनशक्तिबाट सेवा प्रदान गर्नुपर्ने बाध्यताका कारण नागरिक गुणस्तरीय सेवाबाट वञ्चित मात्र होइन, सेवा नै पाउन समेत मुस्किल छ। यस्तो अवस्थामा थोरै जनशक्तिलाई नै लामो समय परिचालन गर्ने विषय त्यति व्यवहारिक नभएको कतिपयको तर्क छ। साथै दीर्घ रोगको रोकथाम र नियन्त्रणको विषयमा स्वास्थ्य मन्त्रालयको ध्यान गए पनि भविष्यमा निम्तन सक्ने संक्रामक रोगको विषयमा कुनै उल्लेख नगरिएको जनस्वास्थ्य विज्ञको तर्क छ। विश्वमा पछिल्लो समय नयाँ नयाँ संक्रामक रोग देखा परेको अवस्थामा यस्ता विषय मन्त्रालयको प्राथमिकतामा पर्न नसकेको जनस्वास्थ्य विज्ञको भनाइ छ।
एउटा अहिले हाम्रो इमर्जिङ डिजिज भन्छौँ कि नयाँ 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 रोगहरू, जसरी हामी एमपक्सको कुरा गर्छौँ, अस्ति कोभिडको कुरा गर्थ्यौँ, यस्ता कति रोगहरू आइरहेछन्, त्यसको निगरानी गर्ने संयन्त्र जुन इडिसिटीको नाम ल्याएको छ, तर इडिसिटीको नाम लिएर पुग्दैन कि त्यसमा कसरी काम गर्ने र को को इन्भल्भ हुन्छ, यसलाई चाहिँ बलियो बनाउँछु भन्ने किसिमको जुन सोच आउनुपर्ने त्यो मैले पटक्कै देखिनँ। निगरानीको त पक्ष छैन यहाँ, जबकि अहिले हामी डराउनु पर्ने सरुवा रोगको, त्यो पनि नयाँ नयाँ आएका रोगहरूको थियो। नसर्ने रोगको बारेमा दुनियाँ लेखिएको छ, नसर्ने रोगलाई यति धेरै भाग छ, सरुवालाई यति थोरै भाग छ।
पछिल्लो समय स्वास्थ्य उपचार व्यवस्थित हुन नसक्नुको प्रमुख कारण जनशक्ति अभाव नै देखिन्छ। स्वास्थ्य मन्त्रालयले नै गरेको प्रक्षेपणमा देशभर करिब 92,000 भन्दा बढी जनशक्ति आवश्यकता पर्ने देखिएको छ। यसले देशभर सरकारी अस्पतालमा विशेषज्ञ चिकित्सकको 793 दरबन्दी मध्ये 100को हाराहारीमा रिक्त छ। त्यस्तै एमबीबीएस चिकित्सकको दरबन्दी 890 रहेकोमा 30%को हाराहारीमा तथा नर्सको दरबन्दी 14,999 रहेकोमा 9,991 मात्रै सेवारत छन्। यस्तो अवस्थामा अस्पतालमा थप जनशक्ति थप्नुको साटो भएका जनशक्तिलाई प्रोत्साहन भत्ता दिएर सेवा बढाउने भन्ने विषय व्यवहारिक देखिँदैन। साथै मातृ तथा नवजात शिशु मृत्युदर, संक्रामक रोग, जनशक्ति विदेश पलायन, उचित पारिश्रमिक लगायतका विषय ओझेलमा परेको कतिपयको तर्क छ, जसका कारण स्वास्थ्य मन्त्रालयले बनाएको योजना पूर्ण नभएको तथा बनाएको योजनालाई व्यवहारिक रूपमा लागू गर्न समेत सकस हुने विज्ञहरूको बुझाइ छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन वैदिक परम्परा अनुसार देशभर नवयज्ञोपवीत जनै एवं रक्षासूत्र डोडो धारण गरेर जनै पूर्णिमा मनाइन्छ। यस दिन नदी, ताल, तलाउ वा पोखरीहरूमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र डोरो पनि बाँध्ने प्रचलन छ। जनै पूर्णिमा र रक्षाबन्धन कहिलेदेखि मनाउन थालियो भन्ने ऐतिहासिक तथ्य नभए पनि यो पर्व धार्मिक र सांस्कृतिक रूपले वैदिक हिन्दू धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण चाडका रूपमा स्थापित छ। यसै दिन नेवार समुदायले पनि धुमधामका साथ क्वाटी पूर्णिमा मनाउने गर्दछन्। एक रिपोर्ट।
येन बद्धो बलिराजा दानवद्धो महाबल त्वेन त्वाम प्रतिवन्दामि रक्षमा चलमाचल। यी मन्त्रहरू जप्दै जनै पूर्णिमाका दिन वैदिक परम्पराका अनुयायीले जनै फेर्ने र हातमा रक्षासूत्र डोरो बाँध्ने गर्छन्। गुरु वा पुरोहितले रक्षासूत्र बाँधिदिँदा भन्ने मन्त्रको अर्थ जुन रक्षासूत्रले बाँधेर शुक्राचार्यले महाबली राजाको रक्षा गरेका थिए उही सूत्र धागोले म तिमीलाई बाँधेर तिम्रो रक्षाको कामना गर्छु भन्ने हो। जनै पूर्णिमाका दिन वैदिक हिन्दू धर्मावलम्बीहरूले बिहानै नदी तलाउमा गई गाईको गोबर तथा तुलसीको मठको माटो लगाई नुहाएर शुद्ध भई विधिपूर्वक मन्त्रिएको नयाँ जनै फेर्ने गर्छन्। हिन्दू दर्शन अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो पनि भनिन्छ।
यो जनै पूर्णिमा चाहिँ ऋषिको पूजा गरेर अनि त्यहाँबाट लिने भएर ऋषि तर्पणी पनि भन्छ। ऋषि तर्पणी, ऋषिलाई तर्पण गरेर लगाउने भएको भएर जनै पूर्णिमा भन्छ कि यसलाई। यसको ठुलो महत्त्व छ। मान्छेहरूको अब जन्म भएपछि ब्रह्मा विष्णु महेश्वर हुन्छ जनैमा, त्यो धारण गरेपछि शरीरलाई सबै भगवान्हरूले सबैले रक्षा गर्ने भएर रक्षाबन्धन पनि भन्छ। त्यही भएर जनै पूर्णिमाको ठुलो महत्त्व छ।
जनैका दुई शिखा मध्ये एउटा शिखामा रहेका तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको डोरालाई कर्म, उपासना र ज्ञानका तीन योग मानिन्छन्। हिन्दू धर्मावलम्बीले देह शुद्ध गरी देवतासहित सप्त ऋषिहरू कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ, विश्वामित्र तथा पितृहरूको नाममा तिल कुशसहित नदी किनार पोखरीमा गई तर्पण दिने गर्छन्। त्यसैले यो पर्वलाई ऋषि तर्पणी पनि भनिन्छ। धार्मिक महत्व।
पौराणिक मान्यता अनुसार रक्षाबन्धनको सम्बन्ध दानवी शक्तिबाट लखेटिएका देवताहरूलाई गुरु बृहस्पतिले रक्षाबन्धन तयार गरी जोगाएको र वामन अवतार विष्णुद्वारा दैत्यराज बलिलाई वचनबद्ध गराई तिनै लोक प्राप्त गरेको प्रसङ्गसँग पनि जनै पूर्णिमाको धार्मिक महत्व जोडिएको छ। जनै पूर्णिमाको दिन बाँधिएको डोरो गाई तिहारको दिन गाईको पुच्छरमा बाँधिए मृत्युपछि वैतरणी नदी पार हुने धार्मिक विश्वास छ। बौद्ध धर्म अनुसार आजकै दिन भगवान गौतम बुद्धले कामशक्तिमाथि विजय प्राप्त गरेका थिए भनेर बौद्ध ग्रन्थ ललित विस्तरमा उल्लेख गरिएको पाइन्छ। ठाउँ अनुसार सांस्कृतिक महत्व। यस दिन विशेष गरी तराईका जिल्लाहरूमा दिदीबहिनीले आफ्ना दाजुभाइलाई दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै नाडीमा डोरो अर्थात् राखी बाँध्ने चलन छ। समाजमा दाजुभाइ दिदीबहिनी बीचको आत्मीय प्रेमको प्रतीक रक्षाबन्धन पर्व धार्मिक विधि अनुरूप हर्षोल्लासका साथ मनाइन्छ। नाडीमा रक्षाबन्धन बाँध्दा दैत्यराज बलिको दानशील र तत्निष्ठ स्मरण गराउने मान्यता पाइन्छ। यसै दिन नेवार समुदायले भने गुनुपुनीका रूपमा आफ्नै परम्परा अनुसार भव्य रूपले मनाउने गर्छन्। यस दिन मास, भटमास, केराउ, चना, सिमी, बोडी, मुगी सहित 11 किसिमका गेडागुडी मिसाएर विशेष प्रकारको क्वाटी खाने प्रचलन छ। खेतीपाती गर्दाको थकाई र वर्षायाममा हिलोमा खेल्दा शरीरमा चिसो पस्ने भएकाले त्यसबाट शरीरलाई मुक्ति दिलाउन पनि क्वाटी खाने गरिन्छ। यसै दिन काठमाडौँ उपत्यकाका किसानले आआफ्नो खेतबारीमा गएर वर्षा सकिएको संकेत स्वरूप भ्यागुतालाई भात खुवाउने चलन पनि छ।
यो कुम्मेश्वर मेला अब यो पहिलेदेखि नै कुम्मेश्वरको मेला भनेर भनिएको छ। कुम्मेश्वरको मेला गोसाइँकुण्डबाट चाहिँ महादेव चाहिँ जल चाहिँ लिएर चाहिँ यहाँ आएर चढाउने कोइली भन्ने परम्परा छ।
यहाँ कुम्मेश्वर मेला हो, जुन काम छ नि तिनीहरूले गएर त्यहाँ दर्शन गर्नुपर्ने रहेछ क्या आजको दिन।
बसेकुण्डबाट चाहिँ बगाएको लोटा चाहिँ यहाँको मन्दिरमा आएको अरे, अनि त्यो हिसाबले चाहिँ सबैजना यो बङ्गलामुखी मन्दिरमा चाहिँ आउनु भएको। अनि यहाँ बिचमा चाहिँ सेवा हुनुहुन्छ नि त, अनि आज त्यही व्रतको त्यही हो, सबैजना आउनु भएको।
जनै पूर्णिमाको अवसरमा रसुवाको पवित्र गोसाइकुण्ड, सिन्धुपाल्चोकको पाँच पोखरी, ललितपुरको कुम्बेश्वर लगायत देशभर कुण्ड तलाउ तथा शिवालय र देवालयमा भक्तजनको भिड लाग्ने गर्दछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डंगोलका साथमा टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।
जनै पूर्णिमाको दिन टुसा उमारेको गेडागुडी अर्थात् क्वाटी विशेष परिकारको रूपमा खाने प्रचलन रहेको पाइन्छ। विभिन्न 11 थरीका गेडागुडीको टुसा उमारेर खाइने क्वाटी हाम्रो धर्म संस्कृतिसँग मात्र नभई स्वास्थ्यसँग पनि प्रत्यक्ष सरोकार राख्ने खाना हो। विशेष गरी किसानहरूले खेतीपातीको काम सकाएर थकाइ मारिरहेको समयमा खाइने क्वाटी एकदमै पोषणयुक्त खानेकुरा मध्येमा पर्दछ। एक रिपोर्ट।
टुसा उम्रिएको गेडागुडी अर्थात् क्वाटी भन्ने बित्तिकै जनै पूर्णिमा पर्वमा खाइने विशेष परिकारका रूपमा धेरैले बुझ्ने गर्दछन्। जनै पूर्णिमाको दिन क्वाटी खानुको धार्मिक तथा सामाजिक पक्ष जे जस्तो भए तापनि क्वाटीलाई स्वास्थ्य विज्ञानले लाभदायक भनेको छ। क्वाटीमा विशेष गरी चना, मस्याङ, मुङ, बोडी, मास, भटमास, ठुलो सिमी, ठुलो केराउ, सानो केराउ जस्ता गेडागुडी मिसाएर टुसा उमारेर खाने गरिन्छ। गेडागुडीलाई भिजाएर तथा टुसा उमारेर खाँदा त्यसमा भएको पोषण तत्त्व अझै धेरै बढ्ने गर्दछ। नेपालमा खाइने धेरै खानाहरूमा प्रोटिनको मात्रा निकै कम हुन्छ भने प्रोटिन धेरै पाइने सामुद्रिक खानाहरूको प्रचलन नेपालमा छँदै छैन भन्दा पनि हुन्छ। यस्तोमा नेपालीका लागि टुसा उम्रेका गेडागुडी प्रोटिनको भरपर्दो स्रोत हुन्। टुसा उम्रेको गेडागुडीमा आइरन, क्याल्सियम, भिटामिन र मिनरल्स लगायत प्रशस्त मात्रामा पाइन्छन्।
क्वाटी एकदमै राम्रो खानेकुरा हो। विभिन्न किसिमको प्रोटिनहरू हुन्छ यसमा, भटमासदेखि लिएर चना, बोडी, सानो केराउ हैन। अनि जब यो भिजाएर टुसा उम्रिन्छ त्यसपछि यसमा भएका विभिन्न पोषक तत्त्वहरू, सूक्ष्म पोषक तत्त्वहरू, विभिन्न किसिमका भिटामिनहरू, यसमा रहेको प्रोटिन यो 10 गुणा बढ्न जान्छ हैन। अनि साथसाथै क्वाटी भइसकेपछि यो पचाउन पनि सजिलो हुन्छ, किनभने यसमा जो जब टुसा उम्रिन्छ नि, यसमा भएका विशेष किसिमका त्यस्ता तत्त्वहरू जसले खाना पचाउनलाई गाह्रो हुन्छ, तिनीहरू चाहिँ कम हुँदै जान्छन्।
पोषणयुक्त खानेकुरा शारीरिक तथा मानसिक विकासका लागि महत्त्वपूर्ण छ। यस्ता पोषणयुक्त खानेकुरा सबै उमेर समूहलाई आवश्यक पर्ने भए पनि बढ्दो उमेरका बालबालिकाका लागि अझै निकै महत्त्वपूर्ण छ।
गेडागुडीमा बोक्रासहित हुने भएका कारण यसमा धेरै मात्रामा फाइबर समेत पाइने गर्दछ। फाइबर युक्त खानेकुराको सेवनले मोटोपना घट्ने, मधुमेह, उच्च रक्तचाप र कोलेस्ट्रोल कम गर्न पनि सहयोग पुग्ने गर्दछ। क्वाटी खानुका फाइदा। क्वाटी खाँदा शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढ्छ, बालबालिकालाई कुपोषणबाट जोगाउँछ, स्मरण शक्ति वृद्धि तथा मानसिक स्वास्थ्यमा सुधार, कब्जियत हटाउनुका साथै पाचन प्रणालीमा सुधार, उच्च रक्तचाप नियन्त्रण गर्न सहयोग। यसैगरी क्वाटीमा vitamin A, vitamin B, vitamin C, vitamin E तथा खनिज पदार्थ प्रशस्त मात्रामा पाइन्छ, जसका कारण क्वाटीको सेवन हप्तामा सकेसम्म 2 देखि 3 दिनसम्म गर्न सके धेरै लाभदायक हुने पोषणविद बताउँछन्।
क्वाटी चाहिँ एक दिन मात्रै होइन, हप्तामा दुईचोटि तिनचोटि खान सकिन्छ र खान पनि पर्छ। यसलाई तरकारी बनाएर खान सकिन्छ, दालमा हाल्न सकिन्छ, यसलाई भात भुट्दाखेरि भातमा हाल्न सकिन्छ र विशेष गरी बालबालिकाहरूको लागि जसको शरीरमा पर्याप्त मात्रामा प्रोटिन चाहिन्छ उनीहरूको लागि यो उत्तम भोजन हो। त्यस्तै प्रकारले अलिकता वृद्धहरू अथवा भर्खर बिरामीबाट उठेकाहरूको लागि हामीले अब विभिन्न किसिमको मासुको रस भन्छौँ, यताउति भन्छौँ, त्यसको सट्टामा जसले मासु खाँदैन त्यसको सट्टामा यो क्वाटीको रसले चाहिँ असाध्यै फाइदा गर्छ।
क्वाटी फाइदाजनक भए तापनि यसको सेवन आवश्यकता भन्दा बढी चाहिँ गर्नु हुँदैन। युरिक एसिड भएका बिरामीले चिकित्सकको परामर्श लिएर मात्रै क्वाटीको सेवन गर्नुपर्छ। त्यसैले सांस्कृतिक रूपमा जनै पूर्णिमाको दिन खाँदै आएको क्वाटीलाई सही तरिकाले हाम्रो भान्साको नियमित तालिकामा प्रवेश गराउने हो भने स्वास्थ्यका लागि फाइदाजनक हुनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। लिफ्टिङ प्रविधिको प्रयोग गर्दै केही दिन यता विराटनगरमा कतिपय स्थानहरूमा सिंगै घरलाई जुरुक्कै उचालेर एक ठाउँबाट अर्को ठाउँमा सारिएका दृश्यहरू सामाजिक सञ्जालहरूमा छ्यापछ्यापी भइरहेका छन्। विराटनगरमा सडक नजिक पर्ने र डुबानको समस्या भएका घरहरू यसरी सारिएका हुन्, तर भवन निर्माण मापदण्ड विपरीत सारिएका घरहरूको सुरक्षाको विषयमा पनि अनेक प्रश्न उठेका छन्। एक रिपोर्ट।
विराटनगरमा केही दिन यता भवन निर्माण मापदण्ड विपरीत लिफ्टिङ प्रविधिबाट पक्की घरलाई माथि उचाल्ने र एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम भइरहेको छ। सडक नजिक पर्ने र डुबान र बाढीको समस्या भएका घरहरू सारिएका हुन्। प्रविधिको प्रयोगबाट सिंगै घर सार्ने काम भवन निर्माण मापदण्ड विपरीत र सुरक्षाको दृष्टिकोणले पनि गम्भीर मानिएको छ। एक स्थानमा बनाइएका घरहरू यसरी सिंगै अर्को स्थानमा सार्दा घर कमजोर हुने, चर्किने जस्ता समस्या आउनेतर्फ कसैले पनि ध्यान दिएको छैन। राष्ट्रिय भवन आचार संहिता, भवन ऐन र सम्बन्धित मन्त्रालयले जारी गरेको निर्देशिकामा पनि नयाँ अभ्यासका रूपमा देखिएको लिफ्टिङ सिफ्टिङ प्रविधिका बारेमा कुनै मापदण्ड नभएको विराटनगर महानगरपालिका प्रमुख नागेश कोइरालाले बताए। जमिन मुनि खाल्डो खनेर बसालिएको जगबाट घरलाई उचालेर अर्को ठाउँमा लैजाँदा असुरक्षाका प्रश्न उठ्नु स्वाभाविक भएको कोइरालाको भनाइ छ। महानगरपालिकाले यो बारेमा घर नक्सा र योजना महाशाखाका प्राविधिकसँग समन्वय गरेर छलफल गरिरहेको पनि उनले बताए।
यो जुन घरको लिफ्टिङ सिस्टम छ यो चाहिँ विराटनगरमा 3-4वटा ठाउँमा चाहिँ प्र्याक्टिस भएको देखिन्छ, तर विराटनगरमा राम्रै प्र्याक्टिस भइसकेको चाहिँ छैन। अब मैले चाहिँ नि घर नक्सा महाशाखा, त्यसै गरी चाहिँ योजना महाशाखा दुईवटा इन्जिनियरिङ डिपार्टमेन्ट भएको कारणले उहाँहरूलाई चाहिँ यसको पनि केही मापदण्ड बनाउने हो कि विषयमा चाहिँ हामीले कुरा राखेका छौँ। अब यसमा चाहिँ उहाँहरूले प्रतिवेदन ल्याउनुहुन्छ अथवा चाहिँ छलफलमा ल्याएपछि चाहिँ यसको मापदण्ड बनाउने हो कि भन्ने विषयमा चाहिँ हामी छलफल गरेर यसलाई प्रक्रियालाई अगाडि बढाउनेछौँ हामी।
फलामका जग प्रयोग गरी भारतीय LBL house lifting कम्पनीले विराटनगरका विभिन्न घर तथा कार्यालय सार्ने काम गरिरहेको छ। घर भत्काएर पुनः नयाँ बनाउँदा धेरै नै खर्च गर्नुपर्ने भएका कारण लिफ्टिङ विधि अपनाउँदा कम खर्चमै घर सार्न मिल्छ। घरको उचाइ बढाउन मिल्ने र घर पनि निश्चित क्षेत्रसम्म सार्न सकिने विधिबाट घर उचाल्न र सार्नका लागि न्यूनतम 2 देखि 3 महिना लाग्ने कम्पनीले जनाएको छ। घर उठाउँदा ठूला खाले मेसिनको प्रयोग गरिएको छैन। सामान्य फलामको जग प्रयोग गरेर घर उठाउँदा जोखिम नहुने तर्क कम्पनीको छ। कम्पनीका इन्जिनियर लालचन्द गुप्ता घर उठाउँदा वा सार्दैमा कमजोर नहुने बताउँदै भविष्यमा पनि सुरक्षित नै हुने दावी गर्छन्। नयाँ जग निर्माण गरेर जगमाथि नै घर राखिने भएका कारण भूकम्प प्रतिरोधात्मक अनि सुरक्षित हुने दावी गुप्ताले गरे।
लगभग 150 प्लस बिल्डिंग उठा जाए, ऐसा कुछ नहीं जो मकान कमज़ोर हो जाता है या अति हो जाता है, वो सब कुछ नहीं होता है। जैसे आप देख रहे हैं जो नीचे से हम लोग जहाँ से उठाते हैं 4 फीट एक बाय बाय भूकंप रोधी बेस बना के फिर 4 फीट उठा के फिर बिल्डिंग शिफ्ट कर देते हैं। इसमें भूकंप आने की भी समस्या से बिल्डिंग को कुछ नहीं हो सकता है।
हाउस लिफ्टिङका लागि प्राविधिकले घरको बेसको टाइप बिमको संरचना काटेर गाडी उठाउन प्रयोग गर्ने जस्तो जग लगाएर ब्यालेन्स मिलाउने गरेका छन्। घरको बेसमेन्ट वरिपरि जग लगाएपछि प्राविधिकले पालै पालो जग घुमाएर माथि उठाउँछन् र खाली भएको स्थानमा कंक्रिट र इँटाको संरचना बनाउँछन्। नेपालको विराटनगर बाहेक जनकपुर, काठमाडौँ, वीरगञ्ज सहित भारतका विभिन्न सहरमा 150 भन्दा बढी घर उठाउने र सार्ने काम गरेको कम्पनीले जनाएको छ। औद्योगिक नगरी विराटनगरको बजार क्षेत्रमा अधिकांश पुराना घर सडकहरू सतहभन्दा तल छन्, जसले गर्दा वर्षामा आकाशे पानीले निकास नपाउँदा महानगरभित्रका पुराना घरको भुइँतला डुब्ने गरेका छन्। त्यसबाहेक कतिपय घर बेला बेलामा हुने सडक विस्तारबाट प्रभावित बनेका छन्। यस्तो परिस्थितिमा लिफ्टिङ प्रविधिबाट घर उठाउने वा सार्दा अनावश्यक झन्झटबाट त मुक्त हुन सकिएला, तर भूकम्प, हावाहुरी लगायतबाट कतिको सुरक्षित हुन्छ भन्ने प्रश्न भने चौतर्फी छ। यसबारेमा भने सम्बन्धित निकायले बेलैमा ध्यान दिई नागरिकको सुरक्षातर्फ पनि ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
वर्षौंदेखि चलिरहेको सिराहाको गोलबजार नगरपालिका र नरहा गाउँपालिकाको सीमा विवादका कारण स्थानीयले डुबानको समस्या झेल्नु परेको छ। 4-5 वर्षदेखि सामान्य वर्षा हुँदा पनि डुबानको समस्या झेल्नु परेको छ यहाँका बासिन्दाले। एक रिपोर्ट।
साउनको अन्तिम साताको वर्षाले गोलबजार नगरपालिका वडा नम्बर 8 मा रहेको करिब 2 बिघा जग्गामा लगाएको धानबाली डुबानमा पर्यो। किसानहरूले असार 15 मा रोपेको धानबाली डुबानमा परेपछि दोस्रो पटक बिउ किनेर बाली लगाए, तर फेरि पनि डुबानले यहाँको धानबाली नष्ट गरेको छ। डुबानले धान नष्ट गरेपछि पटक पटक ऋण खोजेर खेती गरेका किसानहरू निराश बनेका छन्। वर्षेनी डुबानको समस्या झेल्दै आएका उनीहरूले समस्या समाधानको पहल गर्न स्थानीय जनप्रतिनिधिहरूसँग हारगुहार गर्दै आएका छन्।
अब असार 15 गते रोपेको सबै डुबेर उ भयो। अब फेरि बिउ खोजेर ल्याइयो, किनिकिन बिउ ल्याएर रोपेको खोजी निधि गरेर फेरि पनि डुब्यो। अब त्यो होला भन्ने छैन, त्यत्रो खर्च लगाएको सबै गयो पानीमा।
पानीले गर्दा यस्तो समस्या भएछ, 4-5 वर्षले यही पारा हजुर, 2 पल्ट 3 पल्ट खेती गरिन्छ, सबै गलेर जान्छ, हामीलाई घरमा पानी हुली जान्छ, बालबच्चाको डुब्ने समस्या छ।
भन्ने त हामीले वडा अध्यक्षलाई नै हो, उहाँलाई प्रत्येकपल्ट कल गऱ्यौँ, भेटेर भन्दा पनि उहाँ आएर कुनै यहाँको निष्कर्ष निकाल्न सक्नु भएन र स्थानीय सरकारलाई पनि केही मतलब छैन। यहाँ यति दिनले हामीले यत्रो खेत रोपेर डुबिरहेको छ, सबैजना देखिरहेको छ र पनि कुनै मतलब राख्नु भएको छैन। अब त्यो कुन कारणले हो त्यो थाहा भएन होइन, र तर प्रत्येक साल यस्तै हुन्छ यहाँनिर।
स्थानीयको माग अनुसार पानी निकासका लागि स्थानीय सरकारले पहल नगरेको पनि होइन, तर दुई पालिका र वडाको सीमा विवादले गर्दा स्थानीय सरकारको पहल सार्थक हुन सकेको छैन। अब नगरपालिकाका प्रमुख र तीनवटै वडाका अध्यक्षबीच छलफल गरी निकास खोज्नुपर्ने भएको छ।
त्यहाँ के भयो, तीनटा वडाको सीमा पर्यो। सीमाको कारणले तिनैटा वडा अध्यक्ष बस्नु पर्यो, लगायत मेयरलाई पनि बसाउनु पर्यो। यो समस्यालाई समाधान गर्नु पर्यो। यो हामीहरू छिट्टै मेयरसँग समन्वय गरे र तिनटै वडा अध्यक्ष बसेर हामीहरू समस्या समाधान गर्छौँ।
नरह गाउँपालिकाका जनप्रतिनिधिहरू भने गोलबजार नगरपालिकाको बजेटबाट नाला निर्माण गर्ने सम्झौता भएको भए पनि अझैसम्म बजेटको स्रोत र उपयोगबारे स्पष्टता नभएको बताउँछन्। नरह गाउँपालिकाको तर्फबाट पानीको निकास दिन समस्या नभएको उनीहरूको भनाइ छ।
गोलबजार नगरपालिकाको जुन हाम्रो जिम्मेवार मान्छे हुनुहुन्छ उहाँले भन्नुभयो हामीलाई कि ल ठिक छ, म यतैबाट चाहिँ केही बजेट व्यवस्था पारिदिन्छु, नभए पालिकाबाट नभए बाहिरैबाट हामी नालाको व्यवस्था यहाँ गर्छौँ। त्यसमा चाहिँ अध्यक्षज्यू यसमा चाहिँ राम्रोसँग अलिकति पहल गरिदिनु, हाम्रो यहाँको निकास कसरी हुन्छ गरिदिनुहोस्। मैले उहाँहरूलाई welcome गरेँ त्यो बेला पनि, तपाईँहरू जहिले पनि ल्याउनुहोस्, हामी त्यहाँ बसेर हामी दुवैतर्फ बसेर त्यहाँको जुन समस्या रहेछ त्यो समस्यालाई समाधान गर्ने। यदि पानी चाहिँ हामीलाई पश्चिमै ल्याउनुपर्छ भने सिस्टममा ल्याउँछु, माथि नै लानुपर्छ भने पूर्वतिर पनि लान सक्छु, तर एउटा सिस्टममा हामी बसेर त्यसमा त्यो समस्यालाई समाधान पार्ने हामी सहमति पनि गरेको छु। तर अहिलेसम्म त्यो बजेट कता गयो के भयो हामीलाई कुनै जानकारी आएको छैन।
तर गोलबजार नगरपालिकाका नगर प्रमुख श्यामकुमार श्रेष्ठले 2 वर्षअघि यस विषयमा जानकारी आएपछि 8, 10 र 3 नम्बर वडाका अध्यक्षहरूलाई राखेर छलफल गरे पनि समाधान निकाल्न नसकेको बताउँछन्।
त्यो ठाउँ चाहिँ 3टा वार्ड पर्छ, एउटा 10 नम्बर, एउटा 8 नम्बर, एउटा नराको 3 नम्बर। त्यसमा चाहिँ हामीले कुलो खनेर होम पाइप राख्ने भन्ने कुरा भएको थियो।
यसमा त्यही फेरि सहमति त भएको थियो, फेरि त्यसमा फेरि के सहमति भएन, कसरी बिग्रियो मलाई थाहा भएन। यो कुरोको लागि चाहिँ म अब हाम्रो गोलबजार नगरपालिकाको 8 नम्बर, 10 नम्बर र नराको वार्ड नम्बर 3 को वार्ड अध्यक्षलाई राखेर के भएको हो त्यसलाई चाहिँ छिटो छलफल गरेर त्यसमा चाहिँ पानी निकासको लागि के गर्नुपर्छ, त्यसमा कति बजेट लाग्छ, बजेट चाहिँ म दिन्छु भन्ने म प्रतिबद्धता दिन चाहन्छु।
सीमा विवाद र डुबान समस्याको समाधानका लागि कानुनी र प्रशासनिक कदम उठाउन आवश्यक छ। जनप्रतिनिधिहरूले यो समस्यामा तत्कालै ध्यान दिन आवश्यक छ ताकि प्रभावित स्थानीयको जीवन सहज बनाउन सकियोस्। न्युज 24 टेलिभिजनका लागि सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीको रिपोर्ट।
कञ्चनपुर भीमदत्त नगरपालिका 17ले ट्रिपरलाई काटेर बनाएको शववाहनलाई यातायात कार्यालयले स्वीकृति नदिएपछि त्यत्तिकै थन्किएको छ। यातायात व्यवस्था कार्यालय महेन्द्रनगरले ढुवानीमा प्रयोग हुने ट्रिपरलाई नियम विपरीत शववाहन बनाएको भन्दै स्वीकृति नदिएको हो। स्वीकृति बिना आफूखुसी शववाहन बनाउँदा पालिकाले लाखौं रुपैयाँ खर्चेर बनाएको शववाहन त्यत्तिकै थन्किएको छ। एक रिपोर्ट। भीमदत्त नगरपालिका 17ले 10 लाख रुपैयाँ खर्च गरेर ट्रिपरलाई काटेर शववाहन बनाएको हो। तर यातायात कार्यालयबाट स्वीकृति नै नलिई बनाइएको शववाहन सञ्चालन गर्न स्वीकृति नपाएपछि वडाको त्यत्रो रकम खेर जाने अवस्था आएको छ। वडाले 10 लाख रुपैयाँ खर्च गरेर ट्रिपरलाई शववाहन बनाउने झन्झट गर्नुको साटो त्यति नै रकम थपेको भए शववाहनका लागि स्वीकृति पाउने सवारी नै आउने स्थानीयको भनाइ छ।
जुन भीमदत्त नगरपालिकाले एउटा भेकलको जो एउटा समस्या दिएको छ, त्यसलाई वास्तवमा के हो भने उहाँहरूले सबैको सरसल्लाह हिसाबले यदि नगरसभाबाट पास गरेर त्यसलाई विधिगत हिसाबले बनाएको हो भने त्यो आफूमा ठिक हुनसक्छ। यदि त्यसमा होइन र व्यक्तिगत स्वार्थका हिसाबले र कुनै मतलब अनलिगल हिसाबले बनाएको छ भने त्यसको आज स्थानीय लेभलमै त्यसको घोर भर्सना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
टिप्परलाई सब वाहन बनाउनुभन्दा टिप्पर त सामान ढुवानी गर्ने साधन हो होइन, त्यसलाई साधन ढुवानी गर्ने, ग्राभेल हाल्ने यताउता युज गरेको भए त्यसको सम्पत्तिको सदुपयोग पनि हुन्थ्यो। अब त्यो सब वाहनको लागि त्यसको छुट्टै गाडीहरू छन्, त्यसको स्रोत साधन हामीले त्यो नयाँ पर्चेस गरेको भए पनि सायद नगरपालिकाले त्यो पैसामा त्यसको भन्सार छुट हुन्छ, के के छुट हुन्छ होइन, अनुदानमा पनि आउँछन्, त्यो पैसामै एउटा नयाँ आउँथ्यो र एउटा सब वाहन हुन्थ्यो 17 नम्बरलाई र त्यो टिप्परले आफ्नो काम गरिरहन्थ्यो।
मालवाहक सवारी साधनलाई यात्रुवाहक र यात्रुवाहकलाई मालवाहकमा परिवर्तन गर्न नपाइने भएकोले यातायात नियम अनुसार ट्रिपरलाई शववाहनमा परिवर्तन गर्न मिल्दैन। नियम विपरीत सवारी साधनलाई आफू खुसी तोकेको भन्दा अन्य प्रयोजनमा प्रयोग गरिए कार्यवाही समेत गर्न सकिने यातायात व्यवस्था कार्यालय महेन्द्रनगरका मेकानिकल इन्जिनियर ललित भट्टले बताए।
हेरफेरको अवस्थामा चाहिँ कुनै पनि मालवाहकलाई यात्रुवाहक र यात्रुवाहकलाई मालवाहकमा परिणत गर्न हेरफेर गर्न मिल्दैन। र भीमदत्तको हकमा चाहिँ जुन अहिले सबवाहनमा परिणत गरिएको छ, यो चाहिँ टिप्परलाई सबवाहनमा परिणत गर्न चाहिँ व्यवस्था चाहिँ छैन हाम्रो ऐनमा। र यस्तो गरेको खण्डमा चाहिँ यो पुनः टिप्परमै परिणत गरेर आफ्नो पुरानो स्वरूपमा परिवर्तन गरेर सञ्चालन गर्न मिल्छ। र यदि नगरेको खण्डमा चाहिँ यो सञ्चालन गर्न चाहिँ मिल्दैन, सडकमा चाहिँ सञ्चालन गर्न मिलेन।
ट्रिपरलाई शववाहन बनाउने सम्बन्धी वडाबाट आएको पत्रलाई कार्यालय प्रमुखले स्वीकृति दिएको बारे आफूलाई थाहा नभएको नगरपालिकाको भनाइ छ। शववाहनको रूपमा प्रयोग गर्न नमिल्ने भएपछि नगरपालिकाले उक्त ट्रिपरलाई फोहोर बोक्ने सवारी बनाइने भीमदत्त नगरपालिकाका प्रवक्ता पदमराज अवस्थीले बताए।
17 नम्बर वडा कार्यालयबाट त्यो सब वाहनका लागि चाहिँ पत्र चाहिएको रहेछ। त्यो पत्रलाई कसरी एथोरिटी दियो, कसरी कार्यालय प्रमुखले कार्यदेश दियो हैन, त्यो बेला अब म नगर प्रवक्ता पनि थिएँ, म थिएन, मलाई थाहा भएन।
शव अन्त्येष्टिका लागि घाटसम्म लैजान सहजै सवारी नपाइने अवस्थामा वडावासीलाई सुविधा दिने उद्देश्यले वडाले गरेको काम सराहनीय नै हो। तर कुनै पनि काम गर्नु पूर्व नियम कानुनको पालना गर्न नसक्नु वा बुझ्ने प्रयास नगर्नु चाहिँ वडाको कमजोरी हो।
आफै नीति नियम निर्माण गर्ने स्थानीय सरकार यहाँ नियमको धज्जी उडाइरहेको छ। टिप्परलाई शववाहन बनाउनु यसको ज्वलन्त उदाहरण हो। यसमा सम्बन्धित निकायको समयमै ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुरेश भट्ट, कञ्चनपुर।
अब पालो गुड न्युजको।
नेपालका शेर्पा समुदाय पर्वतारोहणका लागि विश्वभर परिचित छन्, तर आङफुर्बा शेर्पाले सगरमाथा मुनिका गाउँका बासिन्दा कृषिमा पनि उत्तिकै विज्ञ हुन सक्छन् भन्ने प्रमाणित गर्दैछन्। रोजगारीका लागि इजरायल पुगेका सोलुखुम्बुका शेर्पा त्यहाँ पनि कृषि क्षेत्रमै काम गर्थे। त्यही सिकेको ज्ञान र दक्षता आफ्नै देशमा प्रयोग गर्नुपर्छ भन्दै 3वटा गाई पालेर 10 वर्षअघि काठमाडौँमा साल्का डेरी फार्म स्थापना गरे। विदेशमा राम्रै आम्दानी र युरोप अमेरिका लगायतमा सिफ्ट हुन सक्ने अवसरलाई उनले महत्त्व दिएनन्। नेपालमै केही उद्देश्यलाई मूर्त रूप दिन लागि परे। नेपालको एक दशक र इजरायलको 8 वर्षको अनुभवबाट उनले पशुपालनको चुनौती मात्रै देखेका छैनन्, त्यसभित्रको सम्भावनालाई पनि खोजेका छन्। गोकर्णेश्वर 1 नयाँपाटी काठमाडौँको साल्का डेरी फार्ममा गाई मात्रै पालिएको छैन, सबै प्रकारका अर्ग्यानिक तरकारी, दुध, भर्मी कम्पोस्ट, गाई वस्तुको दाना पनि उत्पादन हुन्छ। 87 रोपनीमा फैलिएको फार्ममा 100 बढी गाई छन्। उनको फार्ममा गाईहरू मेसिनबाट दुहिन्छन्। दैनिक 1300 लिटर दुध उत्पादन गर्ने शेर्पाले प्रत्येक दिन 1.5 लाख रुपियाँ भन्दा बढीको दुध बेच्छन्। होम डेलिभरीको समेत सुविधा दिँदै आएका शेर्पा उत्कृष्ट किसानबाट समेत सम्मानित भइसकेका छन्।
देशलाई बनाउनु चाह्यो भने हाम्रो देश विश्वको एक नम्बरमै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन यहाँ हरेक चिज छ कि हिमाल, तराई, पहाड एभ्रिथिङ छ। यहाँ उत्पादन नहुने केही पनि छैन। थोरै थोरै त्यो तेलहरू, त्यो पेट्रोल यताउता नहोला, तर यहाँ उत्पादन नहुने केही पनि छैन कि। त्यो भएको हुनाले अपर्च्युनिटी धेरै छ र चुनौती पनि धेरै छ। अपर्च्युनिटी भएको ठाउँमा चुनौती हुन्छ नै, होइन? यो हामी युवा हो, थोरै चुनौती लिनु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। र चुनौती नलिकन कसरी काम सक्सेस हुन्छ र? यो जुन मैले सुरु गर्दा चाहिँ अब सानोबाट सुरु गरेँ, अहिले यति बनाएँ होइन। यो एउटा अवसर पनि हो, चुनौती पनि हो।
शेर्पाले फार्ममा उन्नत जातका गाईहरू पालेका छन्। उनले पालेका गाईहरूले दैनिक 22 लिटरसम्म दुध दिन्छन्। गाई पालनमा शेर्पाले प्रविधिको पनि भरपूर उपयोग गरेका छन्। उनी फोनमा एपको माध्यमबाट उनी गाईका सबै गतिविधिको निरीक्षण गर्छन्। सुरुमा खेती गर्दै कृषिमा प्रवेश गरेका शेर्पा पछि गाई पालनमा मोडिएका हुन्। काठमाडौँमा अन्य कृषिजन्य उत्पादनको तुलनामा दुधको माग धेरै रहेको उनी बताउँछन्। प्राङ्गारिक मल नपाएपछि खेती गर्न छाडेका आङ फुर्बा अहिले आफै प्राङ्गारिक मल उत्पादन गर्छन्। गाईको गोबर जस्ता खेतीजन्य फोहोरमा गडेउला राखेर उनी जैविक मल बनाउँछन्। यसले पनि उनको आम्दानी बढाएको छ। अत्याधुनिक कृषिमा इजरायल विश्वको नम्बर 1 हो। त्यहाँबाट जानेर बुझेर आएका आङ फुर्बाले काठमाडौँमा नै मिनी इजरायल बनाएका छन्। पैसालाई महत्त्व दिन्न भन्ने शेर्पालाई अहिले गाई पालनले वर्षेनी ठूलो रकम आम्दानी दिइरहेको छ। उनको प्रयासले कृषिको रूपान्तरणका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। समृद्ध नेपालको सपना देख्ने शेर्पा युवाको पहलमा नै देशको विकास सम्भव हुने बताउँछन्।
यस्तो हो, अब जहाँ गयो भने पैसै कमाउने हो, म त्यो सोध्छु होइन। इजरायलमा पनि 2.5 लाख 3 लाख त त्यो बेला मैले लिइरहेको थियो। त्यत्रो पैसा कमाएर पनि खोइ मसँग त अब यही छ होइन, यहाँ पो देखिरहेको छ, पैसा त मेरो गोजीमा त छैन नि त होइन। त्यही भएर त्यो सबै सबभन्दा ठुलो कुरा चाहिँ पैसा हो कि जस्तो चाहिँ लाग्दैन मलाई। त्यही भएर अहिले हामीलाई केसम्म बनेको छ भने कुनै देशबाट चाहिँ ल तिमीले चाहिँ यसरी चाहिँ म्यानेज गरिदियो भने तिमीलाई यति दिन्छु भन्यो भने आएछ कि अफर आएछ। तर आखिरमा फेरि जुनै पनि देशमा गए पनि हाम्रो सपना चाहिँ फेरि आफ्नै देशमा आउँछ कि। मेरो अनुभव के, म इजरायलमा जतिसुकै 8 वर्ष बसेँ, जब निदाउँछ त सपना त फेरि नेपालकै आउँछ कि।
कृषि र किसानमा राज्यको पनि लगानी जरुरी रहेको उनी सुनाउँछन्। किसानलाई सहुलियतपूर्ण ब्याजमा ऋण उपलब्ध गराउन सके किसान र राज्य दुवैलाई फाइदा पुग्ने उनको विश्वास छ। किसानको वर्गीकरणसँगै उत्पादन र प्रशोधन एउटै गर्न नहुने सुझाव दिने शेर्पा किसानको नाममा भइरहेको अनुदानको दुरुपयोगप्रति पनि चिन्तित देखिए।
यदि पोलिसी राम्ररी ल्याउने हो र ब्याङ्क, सरकार र बिमाहरूले चाहिँ सहयोग गर्ने हो भने यो देशमा कृषि जोगिन्छ। नत्र भने अब ब्याङ्कले पनि नहेर्ने, इन्सुरेन्सले पनि नहेर्ने, सरकारले पनि नहेर्ने भने 10 वर्षपछि किसान चाहिँ कहाँ छ भने खोज्नु जानुपर्छ कि।
देशमा केही हुँदैन भन्नेहरूलाई आङ फुर्बा शेर्पाले गलत साबित गरिदिएका छन्। गाई पालनबाटै उनले आफूलाई आर्थिक रूपमा समेत उन्नत बनाएका छन् भने अरूलाई यसमा अथाह सम्भावना रहेको सन्देश दिन सफल भएका छन्। केही गर्छु भन्नेहरूका लागि प्रेरणा बनिरहेका शेर्पा कृषिमा केही गर्छु भन्नेहरूलाई मजाले तालिम दिएर सहयोग पनि गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट अलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
नेपालका थप 12 जलविद्युत आयोजनाको 251 मेगावाट विद्युतले भारत निर्यातको अनुमति पाएको छ। नयाँ निर्णयसँगै भारतले दिएको कुल स्वीकृति परिमाण 690 मेगावाटबाट 941 मेगावाट पुगेको छ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले सोमबार भारतीय विदेश मन्त्री जयशंकरसँग भेटवार्ता गरेकी छन्। हैदराबाद हाउसमा भएको भेटवार्तामा द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विभिन्न पक्षमा कुराकानी भएको मन्त्री राणाको भनाइ छ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले जारी भारत भ्रमणबाट सदियौं पुरानो नेपाल भारत सम्बन्ध थप बलियो बन्ने अपेक्षा लिएको बताएकी छन्। भारतीय समकक्षी जयशंकरसँगको भेटपछि उनले यस्तो बताएकी हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले रक्षाबन्धन तथा जनै पूर्णिमाको अवसरमा सोमबार वैदिक विधि अनुसार नवयज्ञोपवीत जनै एवं रक्षाबन्धन ग्रहण गरेका छन्। राष्ट्रपति पौडेलसहित प्रथम महिला सविता पौडेलले पण्डित अर्जुन नेउपानेबाट रक्षाबन्धन ग्रहण गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार दिउँसो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका राजदिदीहरूबाट रक्षाबन्धन ग्रहण गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा परिवारजनका अन्य सदस्यहरूका साथमा उनले रक्षाबन्धन ग्रहण गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय महिला भलिबल टिमका खेलाडीसँग अन्तर्राष्ट्रिय स्तरको कभर हल बनाउने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान करिब 2 घण्टा राष्ट्रिय टिमसँग कुराकानीका क्रममा प्रधानमन्त्री ओलीले थप खेलकुद पूर्वाधार विकास गर्ने प्रतिबद्धता जनाएका हुन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले सार्वजनिक निकायबाट हुने हरेक गतिविधि पारदर्शी र खुला हुनुपर्ने बताएका छन्। सोमबार राष्ट्रिय सूचना आयोगले आयोजना गरेको 18औं राष्ट्रिय सूचना दिवस विशेष समारोहमा बोल्दै उपराष्ट्रपति यादवले लोकतन्त्रमा सार्वजनिक निकायबाट भएका हरेक गतिविधि पारदर्शी र खुला हुनुपर्ने बताएका हुन्। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट टीआरसी विधेयक बिहिबार पारित गर्ने तयारी भएको छ। राष्ट्रिय सभामा छलफलपछि बिहिबार विधेयक पारित गर्ने तयारी रहेको गृहमन्त्री रमेश लेखकले बताएका हुन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संचार तथा सूचनाको क्षेत्रमा जोडिएका संस्थाहरूमा नीतिगत स्पष्टता ल्याउने बताएका छन्। सोमबार राष्ट्रिय सूचना आयोगले आयोजना गरेको 18औं राष्ट्रिय सूचना दिवस विशेष समारोहमा बोल्दै मन्त्री गुरुङले यस्तो बताएका हुन्। सहकारीको बचत अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले सम्बन्धित संघको बयान सकिन लागेको जनाएको छ। समितिले राष्ट्रसभा सभापति रवि लामिछानेलाई पनि बयानका लागि बोलाउने तयारी गरेको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधान संशोधन गरेर जनताको अधिकार खोज्न खोजेको भनेर भइरहेको प्रचारमा सत्यता नभएको बताएका छन्। काठमाडौँमा सोमबार आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। गृहमन्त्री रमेश लेखकले राजनीतिक अस्थिरतालाई उत्पन्न निराशालाई आशामा बदल्न नेपाली कंग्रेस र एमालेको समीकरण बनेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन कार्ययोजनाको मस्यौदा तयार गरेको छ। मन्त्रालयले कार्ययोजनाको मस्यौदा वेबसाइटबाट राख्दै सुझाव माग गरेको छ। धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 संघीय संसदमा दर्ता भएको छ। विद्यमान कानुनी व्यवस्था समयानुकूल संशोधन र परिमार्जन गर्न आवश्यक रहेको भन्दै सरकारले यो विधेयक ल्याएको हो। सरकारले नेपाल धितोपत्र बोर्ड सञ्चालक समिति सदस्यमा नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधिलाई नराख्ने प्रस्ताव गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले हालै प्रतिनिधि सभामा दर्ता गरेको धितोपत्र ऐन पहिलो संशोधन विधेयक 2081मा यस सम्बन्धी व्यवस्था रहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मंगलबार विश्वासको मत लिँदैछन्। आचार्यले विश्वासको मत लिने भएपछि सत्तारूढ दल नेपाली कंग्रेस, नेकपा एमाले सहित साना दलले व्हिप जारी गरेका छन्। चालु आर्थिक वर्षको बजेट निर्माणमा जुटेको सुदूरपश्चिम प्रदेश सरकारले बजेट निर्माणका चारवटा आधार तय गरेको छ। मुख्यमन्त्री कमलबहादुर शाहले सोमबार सरकारका मन्त्रीहरूलाई राखेर पत्रकार सम्मेलन गर्दै बजेट निर्माणका चारवटा आधार तय गरेको घोषणा गरेका हुन्। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल 7 स्थित त्रिपेनी क्षेत्रीय अस्पतालको माथिल्लो भागमा सुक्खा पहिरो खसेको छ। पहिरोका कारण इन्द्रावती नदी थुनिएको नेपाली सेनाको जनसम्पर्क निर्देशनालयले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले बझाङको बुङ्गल नगरपालिका 10 टुमेडा गाउँमा पहिरोमा परी मृत्यु भएका परिवारलाई प्रति व्यक्ति रु 1 लाख दिने भएको छ। आइतबार रातिका पहिरोमा परी एक घरका 4 जनाको मृत्यु भएको थियो। आफूलाई धर्मगुरु बताउँदै आएका पुष्कर खतिवडा 21 दिनपछि धरौटीमा छुटेका छन्। गत साउन 14 गते पक्राउ परेका खतिवडा 25,000 धरौटीमा रिहा भएका हुन्। नेपालका 74 जिल्लामा डेंगी फैलिएको छ। हालसम्म 3,775 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। गण्डकीमा सबैभन्दा धेरै 1,448 जनामा संक्रमित फेला परेका छन्। तनहुँ जिल्ला डेंगी संक्रमितको हटस्पट बनेको छ। पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा बढी डेंगू संक्रमित तनहुँमा देखिएको हो। गत माघ यता देशभर पुष्टि भएका डेंगी संक्रमित मध्ये सबैभन्दा धेरै तनहुँमा 715 जना रहेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंकीपक्स संक्रमणको जोखिममा नेपाल रहेको जनाएको छ। मंकीपक्स भाइरसको संक्रमण छिमेकी देश भारतमा द्रुत रूपमा फैलिरहेकाले जोखिम रहेको मन्त्रालयले जनाएको हो। सरकारले राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि कार्ययोजनासहित प्रक्रिया अगाडि बढाएको छ। गौतम बुद्ध विमानस्थल असोज 9 देखि सञ्चालनको तयारी गरिएको छ। जुम्लाको कन्का सुन्दर 5लाई बाल विवाह मुक्त वडा घोषणा गरिएको छ। उपाध्यक्ष प्रेमकली बुढाका अनुसार कन्का सुन्दरी गाउँपालिका 5 बाल विवाह मुक्त भएको हो।
युवाहरूलाई स्वरोजगार बनाउन सरकारले प्रदान गरेको सहुलियतपूर्ण कर्जामा युवाहरू अनिच्छुक देखिएका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार विगत 3 वर्षको अवधिमा जम्मा 104 जना युवाको मात्रै युवा स्वरोजगार कर्जा लिएका छन्। अति दुर्लभ खरमजुरको संरक्षण गर्ने उद्देश्यले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज बाहिरको क्षेत्रमा घाँसे मैदान व्यवस्थापन गर्न थालिएको छ। बेलौरी पुनर्वास नगरपालिका, बेलडाँडे र लालझाडी गाउँपालिकामा रहेका प्राकृतिक घाँसे मैदानको व्यवस्थापन गर्न थालेको हो। नेपालमा पहिलोपटक अन्तर्राष्ट्रिय बाल साहित्य महोत्सव हुने भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रोम टुरिङको संयुक्त आयोजनामा आगामी असोज 4 र 5 गते बाल साहित्य सम्मेलन हुन लागेको हो। सुदूरपश्चिम प्रदेशमा कार्यरत गेज विडर जल सतह मापकहरूको पारिश्रमिक बढाउन माग गरिएको छ। विश्व मानवीय दिवसको अवसर पारेर आज आयोजित एक कार्यक्रममा सरकारवालाहरूले यस्तो माग गरेका हुन्। विराटनगरमा मापदण्ड विपरीतका घरहरू बनाउने काम भइरहेका छन्। भवन निर्माण मापदण्ड विपरीत लिफ्टिङ प्रविधि पक्की घरलाई माथि उचाल्ने र एक ठाउँबाट अर्को ठाउँमा सार्नेको प्रयोग गरेर घरहरू बनाउने काम भइरहेको हो। पौडी खेल्ने क्रममा डुबेर एक बालकको मृत्यु भएको छ। पूर्वी नवलपरासीको कावासोती नगरपालिका वडा नम्बर 3 मानचोकका सुरज विकका छोरा 13 वर्षीय शिशिरको साथीहरूसँग पौडी खेल्ने क्रममा स्थानीय हसौरा खोलामा डुबेर मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको ईश्वरपुर नगरपालिका स्थित बाँके जंगलमा सोमबार बिहान इलेक्ट्रिक हाइस दुर्घटनाग्रस्त भएको छ। हाइस पल्टिँदा 6 जना यात्रु घाइते भएका छन्। उदयपुरमा लागु औषधसहित 3 युवालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेमा त्रियुगा नगरपालिका 11 का 18 वर्षीय हुमन कार्की, 18 वर्षीय सम्बीर सोयल र अमृत नेपाली रहेको छ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 4 दमदुका एक पुरुषको हत्या आरोपमा प्रहरीले सोही गाउँका एक दम्पतिलाई पक्राउ गरेको छ। अन्दाजी 43 वर्षीय डिलबहादुर बुढाको हत्या आरोपमा प्रहरीले 26 वर्षीय सन्तोष केसी र 24 वर्षीय मिना बुढाथोकी केसीलाई पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्र सञ्चालित सहकारी संस्थाहरूलाई आर्थिक वर्ष सम्पन्न भएको 3 महिनाभित्र अद्यावधि विवरण पेश गर्न निर्देशन दिएको छ। महानगरपालिकाले आइतबार सबै सहकारीको नाममा परिपत्र जारी गर्दै यस्तो निर्देशन दिएको हो। दैलेखका स्थानीय तहहरूले बैठक भत्ता र अनुगमन तथा भ्रमण भत्तामा 2.5 करोडभन्दा बढी खर्च गरेका छन्। दैलेखका 11 स्थानीय तहले आर्थिक वर्ष 2079-80मा बैठक भत्ता, अनुगमन र भ्रमण शीर्षकमा 2 करोड 73 लाख 8 हजार रुपैयाँ खर्च गरेको महालेखा प्रतिवेदनमा उल्लेख छ। जिल्ला प्रहरी कार्यालय कास्कीले स्वरूप परिवर्तन गरिएका 149 मोटरसाइकलहरूलाई नियन्त्रणमा लिएर कारबाही गरेको छ। साउन 30 देखि भदौ 2 गतेसम्म प्रहरीले अभियान चलाएर ती मोटरसाइकल नियन्त्रणमा लिएको हो। राष्ट्रिय फोटो पत्रकार समूह NFPJ नेपालले ललितपुरमा फोटो प्रदर्शनी गरेको छ। सोमबार विश्व फोटोग्राफी दिवसको अवसरमा जब हिमाल मुस्कुराउँछ विशेष फोटो प्रदर्शनी गरेको हो। नेपालीहरू आन्तरिक मात्र होइन बाह्य मुलुकको भ्रमणमा समेत तीव्र रुचि राख्छन् भन्ने तथ्य वार्षिक रिपोर्टले देखाएको छ। गत आर्थिक वर्ष 2080-81मा मात्र नेपालीहरूले विदेश भ्रमणमा 1 खर्ब 89 अर्ब 43 करोड रुपियाँ खर्च गरेका छन्। एमजी साइबरस्टर नेपाल आइपुगेको छ। पारामाउन्ट मोटर्सले नाडा अटो सो 2024बाट बिक्री सुरु गर्ने तयारी गर्दै साइबरस्टर नेपाल ल्याएको हो। कम्पनीले साइबरस्टर 250 किलोवाट क्षमताको पावरफुल मोटरमा नेपाल ल्याएको हो। साबिक विजेता भारतले दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर-20 च्याम्पियनसिपमा भुटानमाथि कठिन जित निकालेको छ। ललितपुरको साधोबाटो स्थित एन्फा मैदानमा सोमबार भएको खेलमा भारतले भुटानलाई 1-0 गोलले हराएको हो। दक्षिण अफ्रिकासँगको 3 खेलको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि वेस्ट इन्डिजको टोली घोषणा भएको छ। दक्षिण अफ्रिकासँगको घरेलु श्रृङ्खलाका लागि क्रिकेट वेस्ट इन्डिजले रोभम्यान पावेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। चीनको एक अदालतले फुटबल संघका एक उच्च पूर्व पदाधिकारीलाई घुस लिएको अभियोगमा 11 वर्षको जेल सजाय सुनाएको छ। चिनिया फुटबल संघ CFA का पूर्व उपाध्यक्ष ली युईलाई हुबई प्रान्तले जिझौ स्थित एक अदालतले सोमबार दोषी ठहर गरेको हो। नेपाली खेलकुदको पुरानो संघ मध्येको एक अखिल नेपाल टेबल टेनिस संघको अर्को साता निर्वाचन हुने भएको छ। लामो समयदेखि अन्यलमा रहेको टेबल टेनिस संघको निर्वाचन भदौ 8 गतेका लागि तोकिएको थियो। बाँके स्थित नेपालगञ्ज र रङ्गशालामा निर्माण गरिएको सिन्थेटिक ट्र्याक एक महिनामै उक्किएको छ। राष्ट्रिय खेलकुद परिषदले नेपालगञ्ज रङ्गशालामा उक्त सिन्थेटिक ट्र्याक लगाएको थियो। जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले बेलायतको अक्सफोर्ड विश्वविद्यालयको कुलपति बन्न उम्मेदवारी दिएका छन्। आगामी अक्टोबरमा अक्सफोर्डमा पढेका विद्यार्थी र कर्मचारीले भोट हाल्ने निर्वाचनमा भाग लिन 71 वर्षीय इमरानले आवेदन दिएको बेलायती पत्रिका द गार्डियनले जनाएको छ। इटालीमा डुङ्गा डुब्दा एकजनाको मृत्यु भएको छ भने अन्य 6 जना बेपत्ता भएका छन्। सिसिलीको तटीय क्षेत्रमा आएको आँधीका कारण पर्यटनका लागि प्रयोग गरिने एक आरामदायी डुङ्गा डुब्न पुगेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनको भ्रमण गर्ने भएका छन्। प्रधानमन्त्री मोदीले युक्रेनको भ्रमण गर्न लागेका भारतीय विदेश मन्त्रालयले जानकारी दिएको हो। भारतीय विदेश मन्त्रालयले भ्रमणको मिति भने खुलाएको छैन।
बंगलादेशको अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले बंगलादेशको कपडाको व्यापारलाई बचाइराख्ने घोषणा गरेका छन्। संयुक्त राष्ट्रका प्रतिनिधिहरू सामु आफ्नो प्राथमिकताहरू तय गर्दै युनुसले आफ्नो सरकारले कुल नियतिको 85% हिस्सा ओगट्ने गार्मेन्ट उद्योगलाई कायम राख्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। र डाक्टरको बलात्कारपछि हत्या भएको घटनाले भारतमा 9 दिनदेखि प्रदर्शन जारी छ। पश्चिम बंगालको कोलकाता स्थित आरजी कर मेडिकल कलेज अस्पतालमा पोस्ट ग्रेजुएट गरिरहेकी प्रशिक्षार्थी डाक्टर अगस्त 9 मा अस्पतालकै सेमिनार हलमा मृत भेटिएकी थिए।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री राजनैतिक भेटघाटमा व्यस्त, द्विपक्षीय हित तथा नेपाल भारत सम्बन्धका विभिन्न पक्षका विषयमा भारतीय विदेश मन्त्री जयशंकरसँग छलफल। स्वास्थ्य क्षेत्र सुधारका लागि स्वास्थ्य मन्त्री पौडेलले सारेको योजना प्रशंसा योग्य भए पनि कार्यान्वयनमा चुनौती, योजना कार्यान्वयन गर्न सहज नभएको मन्त्रालयका अधिकारीहरूको प्रतिक्रिया।
कसरी काम गर्ने र को को इन्भल्भ हुन्छ, यसलाई चाहिँ बलियो बनाउँछु भन्ने किसिमको जुन त्यो सोच आउनुपर्ने, त्यो मैले पटक्कै देखिनँ।
वैदिक परम्परा अनुसार रक्षासूत्र डोरो धारण गरी मनाइयो जनै पूर्णिमा पर्व। तराईका जिल्लाहरूमा दीर्घायुको कामना गर्दै दिदीबहिनीले दाजुभाइलाई बाँधे राखी नेवार समुदायमा क्वाटी पूर्णिमाको उत्साह।
यसमा रहेको प्रोटिन यो 10 गुणा बढ्न जान्छ हैन। अनि साथसाथै क्वाटी भइसकेपछि यो पचाउन पनि सजिलो हुन्छ।
विराटनगरमा लिफ्टिङ प्रविधिको प्रयोग गरी सिंगै घर सार्ने क्रम तीव्र। सडक नजिक पर्ने र डुबानको समस्या भएका घरहरू सारिँदै भवन निर्माण मापदण्ड विपरीत सारिएका घरहरूको सुरक्षामा प्रश्न।
यसको मापदण्ड बनाउने हो कि भन्ने विषयमा चाहिँ हामी छलफल गरेर यसलाई प्रक्रियालाई अगाडि बढाउँदैछौँ।
र सिराहाको गोलबजार नगरपालिका र नरहा गाउँपालिकाको सीमा विवादका कारण स्थानीय मारमा वर्षेनी डुबानको समस्या समाधानको पहल गर्न स्थानीय जनप्रतिनिधिहरूसँग हारगुहार।
प्रत्येकपल्ट कल गऱ्यौँ, भेटेर भन्दा पनि उहाँ आएर कुनै यहाँको निष्कर्ष निकाल्न सक्नु भएन र स्थानीय सरकारलाई पनि केही मतलब छैन।
न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिलाउने फैसला त्रुटिपूर्ण रहेको भन्दै डाक्टर गोविन्द केसीले सर्वोच्चमा निवेदन दिएका छन्। डाक्टर केसीको निवेदन उप अदालतले सुनवाई गर्ला गर्छ भन्नेले तालीमा, गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।